नमस्ते साथीहरू, दर्ता अधिकारी परीक्षाको नमुना सेटहरू सम्बन्धी केही कुरा गर्ने मन लाग्यो आज। साथीभाइहरूले थुप्रै प्रश्न गर्नुभएको छ, एक्जाम कहिले हुन्छ त्यो थाहा पाइसक्नुभयो, कहाँ हुन्छ, काठमाडौँ हुन्छ, बिमा बोर्डको अगाडि एउटा कम्प्युटरले लिने एक्जाम छ कि त्यो थुप्रै कम्प्युटरको एक्जाम लिन्छ, त्यसले मेडिकल, ड्राइभिङ, काउन्सिलिङ, इपिएस जुनसुकै भए पनि अब स्वास्थ्य बिमा बोर्डको कम्प्युटरमा लिने भएकोले उसको बिमा बोर्ड अगाडि एउटा संस्था छ, त्यही आँगनमा लिन्छ है। अब कम्प्युटर बेसमा भने पछाडि के हुन्छ कस्तो हुन्छ सबै त्यो फर्म भर्दाखेरि खुलाएको हुन्छ, त्यसमा हेर्नु होला, सबै थाहा पाइहाल्नुहुन्छ। अब म तपाईँलाई आज जे जे कुरा भन्छु त्यो राम्रोसँग सुन्नु होला। यो एक्जाममा विशेष गरी फोकस गरेर आउने क्वेसन लगभग लगभग 99% आउँछ है। जस्तै एक एकाइ भनेर कसलाई चिनिन्छ? 5जना परिवार बराबर एक एकाइ हुन्छ। बिमितले अस्पताललाई कति प्रतिशत को पेमेन्ट दिनुपर्छ? बिरामी भएर हस्पिटल जाँदा 10% को पेमेन्ट दिनुपर्छ। 100 रुपियाँको बिल आयो भने 10 रुपियाँ तिर्ने को पेमेन्ट भनेको थियो है, 10% याद गर्ने। प्रथम सेवा बिन्दु भनेको के हो? बिमितले रोजेको उपचार लिने ठाउँ, यानि कि प्राइमरी स्वास्थ्य उपचार केन्द्र चाहिँ गाउँघरको पहिलो पिएससी है। सुरुमा स्वास्थ्य बिमा गर्दा कति रकम तिरी स्वास्थ्य बिमामा आबद्ध हुन सकिन्छ? रु 3500 तिरेर स्वास्थ्य बिमामा आबद्ध हुन सकिन्छ। 5जना बराबर 3500, 6जना भयो भने 3500 प्लस 700 4200 यसरी जोड्ने हो कि। दर्ता सहयोगीको काम के हो? गाउँ गाउँमा यानि कि वडा वडामा दर्ता गराउने, बिमा गराउने है, दर्ता सहयोगीले बिमा गराउँछ। नेपालमा सुरुमा स्वास्थ्य बिमा कहिलेबाट लागू भयो? 2072 साल चैत्र 25 गतेबाट लागू भयो। चैत्र 25 गतेबाट लागू भएकोले चैत्र 25 गते स्वास्थ्य बिमा दिवस पनि हो। अधिकतम कति रकम बराबरको एक परिवारले उपचार लिन पाइन्छ? अधिकतम 2 लाख, 2 लाख बराबरको उपचार लिन पाइन्छ। एउटा फ्यामिलीलाई 2 लाखभन्दा बढी पाइँदैन। रिफर सेन्टर कसले गर्दछ? रिफर सेन्टर पिएससी प्रथम सेवा बिन्दुले गर्दछ। अनि स्वास्थ्य बिमा नेपालमा सर्वप्रथम कुन जिल्लाबाट लागू भयो? सर्वप्रथम कैलाली र बागलुङबाट लागू भएको है। हाल नेपालमा कति जिल्लामा स्वास्थ्य बिमा लागू भएको छ? सबै देशैभरि 77 जिल्लामा लागू भएको छ। स्वास्थ्य बिमा दिवस कहिले मनाइन्छ? चैत्र 25 गते हरेक वर्ष। स्वास्थ्य बिमा बोर्डको नारा के हो? तपाईँको स्वास्थ्य हाम्रो अठोट। स्वास्थ्य बिमा दिवसको तपाईँको स्वास्थ्य हाम्रो अठोट है, यही नारा हो। यसैले मैले जे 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 भने नि 100% आउँछ ल। यो चाहिँ छोड्नु हुँदैन, यसलाई चाहिँ रिपिट गरेर पढ्नुहोस् है, कानमा इयरफोन लगाएर सुन्नुहोस् मात्र। यो स्वास्थ्य बिमा सम्बन्धी यो आउटिङ कुराहरू यो तपाईँ गर्ने क्वेसन यही हो जसले पनि है स्वास्थ्य बिमामा। त्यसैले सबैले जानकारी हुनुपर्छ यो कुराहरू है साथीहरू। हस् साथीहरू, आजलाई यति नै छ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, हामीसँग जोडिनु होला। म यस्तो इन्फर्मेटिभ भिडियोहरू लिएर आउनेवाला छु है। ल, अल the best.